प्रदेश सरकारलाई हामी अहिले पनि हेर्छौँ, यो चाहिँ मेरुदण्ड हो वास्तवमा सङ्घीयताको चाहिँ, किनभने केन्द्रीय सरकार पहिले थियो, स्थानीय सरकार चाहिँ नि विभिन्न किसिमको नाममा पहिले थियो, तर सरकार थिएन, तर स्थानीय निकायहरू थिए, तर त्यसको प्रारूपको रूपमा हेर्न सकिन्छ, तर प्रदेश सरकार चाहिँ थिएन।
हजुर, हो, थियो।
त्यस कारणले प्रदेश सरकार भनेकोलाई हामीले के हेर्नुपर्छ भने केन्द्रीय सरकारलाई हामीले एउटा मानव मूल्य चाहिँ शरीरसँग तुलना गर्न सकिन्छ, केन्द्रीय सरकारलाई हामीले चाहिँ टाउको रूपमा हेर्न सकिन्छ, हो बडीको रूपमा
त्यही त, शरीर थिएन भनौँ न, बडी थिएन त्यति बेला, जस बडीको पूर्ति गर्नुभयो यहाँहरूले।
शरीरको रूपमा हेर्न सकिन्छ। जस्तै त्यसपछि प्रदेश सरकारलाई हामीले चाहिँ मेरुदण्डको रूपमा हेर्न सकिन्छ, अनि स्थानीय सरकारलाई चाहिँ हामीले हात खुट्टाको हेऱ्यौँ भने चाहिँ एउटा मानव शरीरकै रूप दिन्छ, त्यसले चाहिँ त्यसरी दिन्छ।
हजुर, पूर्णता चाहिँ भयो भने संहिताको ब्युटी चाहिँ
त्यसैले अहिले कतिपय सवालमा अहिले पनि चाहिँ सङ्घीयताको सवाल अगाडि बढ्दै गर्दा चाहिँ प्रदेश सरकार आवश्यक छैन, प्रदेश चाहिँ अब चाहिँ आवश्यक छैन, यो महँगो भयो भन्ने पनि गरेका छन्।
त्यही त।
तर यसलाई परिवर्तन गर्नु पनि यसको पक्षहरू धेरै होलान्, तर चाहिँ प्रदेश चाहिँ खारेज गर्नुको चाहिँ सही हुँदैन, किनभने यो चाहिँ एउटा चाहिँ भनौँ न मानव शरीरको हामीले मेरुदण्डको रूपमा हेर्नुपर्छ।
त्यही त।
अनि सङ्घीयताको चाहिँ मुख्य मर्म पनि हो, ब्युटी पनि हो जस्तो मलाई लाग्छ।
हजुर।
त्यो आधारबाट अगाडि बढेको अवस्थामा म चाहिँ एउटा इतिहासको प्रदेश सरकार सञ्चालनको प्रारम्भिक कालखण्डमा अगाडि बढेको हुनाले त्यो अवसर प्राप्त गरेँ। र हामी चाहिँ पृथ्वी सुब्बा गुरुङ को चाहिँ अब नेतृत्वमा हामी थियौँ।
ए ए।
यद्यपि चाहिँ हामी चाहिँ संयुक्त रूपमा चाहिँ सरकार बनाएका हौँ, नेकपा तत्कालीन नेकपा एमालेको पृथ्वी सुब्बा गुरुङ र हामी चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर यो अवस्थामा चाहिँ प्रदेशलाई नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामीले सबै 11वटा जिल्ला पर्छ हाम्रो गण्डकी प्रदेशमा, 11वटा जिल्लामा चाहिँ कृषि कार्यालय निर्माण गर्ने कार्यक्रम गरियो, जसले चाहिँ अब हामीले एउटा संरचना निर्माण र त्यसको चाहिँ आधार तयार गर्ने, कानुन ऐन कानुन निर्माण गर्ने कुरा र कार्यविधि निर्माण गर्ने कुरा अनि निर्देशिकाहरू तयार गर्ने कुरा र मापदण्ड तयार गर्ने कुरामा अलिक बढी केन्द्रित भइयो।